अलमोस्ट रेडी भइसकेको छ। अब यो तिमी खाने होइन है, पक्रेर खाउँ।
देखेको छ है।
त्यो चाहिँ।
साथीहरू, अहिले चाहिँ मलाई यस्तो रुगा लागेको भएर यति धेरै जाडोको कपडाहरू निकालेर मैले लगाइराखेको छु। अवस्था त्यो सिर्जना भइसकेको छ। बट यस्तो घाम लागिरहेको छ, यति सिरेटो, कति चिसो हावा आइरहेको छ है, कस्तो चिसो हावा आइरहेको छ। सो मैले सक्स लगाएको छु, त्यसपछि हाइनेक लगाएको छु, त्यहाँभित्र अर्को लगाएको छु यो, त्यसपछि यो लगाएको छु, र पनि मलाई जाडो फिल भइरहेको छ। बट आज हिजो मैले तपाईँहरूलाई भनेको थिएँ नि त, पानी परेपछिको वेदर एकदम सफा जस्तो हुन्छ भनेर, बट त्यति साह्रो त छैन। अनि घाम चाहिँ मजाले क्लियर मन्द लागिरहेको छ, बिहान बिहान भएर पनि होला। अनि केही हदसम्म चाहिँ सुधार आएको छ वेदरमा, हल्का भिजुअल राम्रो देखिरहेको छ यताउति। सो let's see. साथीहरू, आजको हाम्रो डिनर चाहिँ अहिले पोर्कबाट स्टार्ट हुँदैछ, अरू त पाकिसक्यो अलमोस्ट। अनि यो चाहिँ मैले डिप, ओ यहाँ झऱ्यो, तल्लै लेभल पुग्यो। डिप फ्रिजमा राखेको भएर यस्तो भएछ। अनि सो यसलाई चाहिँ मैले बोइल गरिरहेको छु। आइया मम्मी, यस्तो थोकै लागेको छैन आज। हाई सेवा सेवारो, नमस्ते, good evening everyone, welcome back to my new vlog with my dinner preparation. So अहिले म डिनर प्रिपेयर गर्न लागिरहेको छु। अलरेडी यसले गर्दैछ। अनि आज डिनरमा चाहिँ के छ भन्नुपर्दा पोर्क छ। सो अनि मैले साग पनि भर्खर भर्खर लिएर आएको छु। सो घिरौँला खानु मन परेको थियो मलाई, यो दहीसँग यस्तो मजाले मिल्छ है। सो घिरौँला लिएर आएको छु मैले। प्लस मैले चाहिँ फर्स्ट टाइम यो वाला के हो यो सिमी, सेतोवाला सिमी के, अरूको चाहिँ अलिक हार्ड हुन्छ, तर यो चाहिँ एकदमै कोमल, त्यो के भन्छ घिउबाट हुन्छ नि त्यस्तै खालको हुन्छ अरे। अनि सो मिठो हुन्छ भनेर मैले त्यो पसल्नी दिदीको, सो पसल्नी दिदीले सजेस्ट गर्नु भएर मैले चाहिँ त्यो लिएर आएको छु। Let's see first time. अनि ओ नो कालु, अनि यो हाम्रो के भन्छ अब कसले ल्याइदिनु भयो काली? ओ यो thank you भन्यो, thank you अन्त भन्यो। Welcome baby. अँ माम पकाइ हस्, झन्डै लड्यो नि बेबी। ओके, माथि जाने किन हौ? ओके आइया मम्मी, खोइ त आइया मम्मी भनेको। सो यतापट्टि चाहिँ भेज पाक्नु लागेको छ। कति खुसी हौ, कति खुसी हौ काली, कति खुसी हौ। हुन ग्यास कति सानो भयो। सो अनि अहिले बिहान चाहिँ अर्को कामले गर्दा बाहिर जानुभएको छ, म चाहिँ अर्को कामले गर्दा अर्कोतिर गएको थिएँ। सो म चाहिँ फाइनली माथि किन हौ? अब चाहिँ हामी फटाफट डिनर प्रिपेयर गर्छौँ। आज गेस्ट पनि हुनुहुन्छ, सो स्पेसल्ली प्रिपेयर हुँदैछ।
गोरी।
गोरी हो म, गोरी, यति गोरी। माम पक्कै भन न।
यस।
ओको भन्यो। बोकी त रहेको छु नि हौ भन्नु। यस्तो पो बोक्नु हो, किन यस्तो यस्तो बोक्नु त हौ नि?
अनुहार त्यहाँ नदेखाउनु क्यामेरामा। छिछि।
के गरेको थियो तिमीले? क्ले खेलाएर होला उसले त यहाँ। छि, हेर न गनाएको डुङ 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 गनायो नि तिम्रो क्ले। छि, हातैभरि लागेछ हौ। डट्टी डट्टी भएछ बेबी त, डट्टी। बेबी डट्टी हो कि गुड हो कि ब्याड हो? बेबी यस्तो हो कि यस्तो हो? यस्तो हो? ओके। भाइ चाहिँ ब्याड यस्तो हो? सानी गुड हो कि ब्याड हो भन त। अँ, सानी गुड हो कि ब्याड हो?
हजुर।
सानी गुड कि ब्याड भन न छिटो। हाम्रो चाहिँ पोर्क यत्तिको रेडी भइसकेको छ है। अब अलमोस्ट सबै कुराहरू यहाँ आउनु त टमाटर एड गरौँ। सोबिराङ पनि भर्खरै भर्खरै आइपुग्नु भएको छ। अनि यहाँ मैले चाहिँ हेल्प गर्नको लागि बोलाइहाल्दैछु है फेरि। अनि यो चाहिँ हाम्रो कान्छीले बनाएको चाहिँ ऊ के भन्छ कसरी पकाएको है, सिरिङ सिरिङ हुन्छ उसलाई चाहिँ यत्रो। फेरि मैले चाहिँ यो सर्ट्स भिडियोको लागि बनाइ हेरेको। वाउ, कति धेरै फ्याटी छ है।
भित्र त कसरी खानु भित्र त
मलाई खानु मन लागेको थियो कि मलाई फेरि रुगा लाग्दाखेरि यस्तो धेरै यति धेरै खान मनपर्छ कि हिजो मैले जति वेट यसमा ठुलो आएको छ, यति धेरै त के के घन्टै पछि जस्तो खाएको है।
टमाटर हाल्यौँ।
बट अनि मैले खाएँ जस्तै फिल हुँदैन। अनि म आफै मनमा नै सोचिरहेको छु यति धेरै खाइरहेको छु होइन, उसले चाहिँ मलाई कुरा गर्नु भएन, बट म आफै चाहिँ सोचिरहेको छु होइन यत्रो घन्टै पछि म यस्तो के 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 खाइरहेको छु होइन, तर पनि फिल नै भएको छैन खाएको जस्तो, त्यो खालको फिल भइरहेको थियो। सो आज चाहिँ एकदमै टायर्ड पनि फिल भइरहेको छ। आज चाहिँ फेरि एकदमै वर्थ जस डे भयो जस्तो फिल भएको छ, किनकि एउटा काम गर्न खोजेको त्यो पनि भएन, अर्को काम गर्न गयौँ त्यो पनि भएन। सो अघि अनि त्यही भएर म उतापट्टि गएर आएँ, बिरामी फेरि अर्कोतिर जानुभयो। सो भर्खर भर्खर आइपुग्नु भएको छ। अब चाहिँ हामी डिनर रेडी गर्दैछौँ साथीहरू। यस्तो मिठो स्मेल आइरहेको छ। कान्छीले यहाँ मसला सबै एड गरेको थिएँ आज, फुल्ली त्यसले बनाएको थिएँ खाना चाहिँ आज।
मसै तिनजनाले त पकाएको।
भर्खर आएर छुनुभएको टमाटर हो।
जे भयो नि हो त अनि जे भयो नि मैले नि मेरो नि थोरै योगदान गयो नि त, योगदान।
हुन्छ, योगदान त गयो, तर टमाटर काटेको पनि होइन, छुको उयो लाउन मात्रै मैले बोलाएको। How is this? Looks white गरिहाल्नु नि।
Yummy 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 yummy.
Wow, pork हाम्रो अलमोस्ट ready भइसक्यो साथीहरू।
Ready भइसक्यो हो, अलमोस्ट रेडी भइसकेको छ। अब यो हाम्रो यो के त तिमी खाने होइन यो?
यम
च्यालेन्ज है, च्यालेन्ज।
ओके, वाउ, यस्तो राम्रो, यस्तो मिठो स्मेल आइरहेको छ। अनि मैले साग पनि ल्याउनु त, यस साग पनि यस्तो राम्रो बनाएको, यस्तो राम्रो लागेर मैले लिएर आएको है, यति राम्रो चाहिँ छ।
एड गर्ने सागको छुट्टै छुट्टै बनाउनु,
सो अब चाहिँ हामी यसमा अब यो यति धेरै बोक्नु छ होइन रे, यस्तैमा
छुट्टै बनाउने होइन र? यहीँ एड गर्ने
कि के गरौँ भन्नु, थोरै थोरै एड गरौँ न।
छुट्टै।
यस्तो बसी बसी छ नि त, यति खानु सकिँदैन। सागसँग थोरै थोरै भए पनि यम्मी हुन्छ। Let's do it. मलाई चाहिँ खुब खान मन लागिरहेछ। अस्ति पनि मैले यति धेरै खाएको थिएँ होइन त, बस्दै बस्दै अब यो रुगा लाग्यो मलाई धेरै 4-5 दिन हुन लाग्यो रुगा सुरु भएको चाहिँ, बट मैले खाना पनि केही पनि बारेको छैन। अनि यति धेरै रुचि पनि रहेको छ है, त्यो कुनै कुनै बेला चाहिँ यस्तो धेरै रुचेको हुँदैन क्या रुगा लाग्दाखेरि, त्यो यस्तो पकाएको नै स्मेल आउने, त्यसपछि जेको नि स्मेल आउने, बट यसपालि चाहिँ त्यस्तो चाहिँ भएको छैन। बट यो रुगाभन्दा पनि चिसो लागेको भएर चाहिँ त्यो खालको फिल भएको छैन। त्यही भएर यति धेरै रुचिरहेको छ, यति धेरै रुचिरहेको छ। गोलो गोलो न मैले क्ले ल्याइदिएको, उनीहरूले आजको आज चाँडो सिद्धाइसक्यो।
चाँडो सकिसक्यो।
त तपाईँले भन्दै हुनुहुन्थ्यो नि म्याक्सिमम् भोलि बेलुकासम्म भन्दै हुनुहुन्थ्यो, झन्डै आजै सिद्धाउला जस्तो छ।
12वटा त
उनीहरूलाई चाहिँ हामी कप्पु कप्पु भुलाउनको लागि भयो नि क्ले दिन्छु। अनि क्लेभित्र छ, अनि रुयो कि क्ले दियो, रुयो कि क्ले दियो गरिदिन्छु कि।
ल्याइहाल्नु न।
हालिदिनु क्लेभित्र छ। ओके, ले जानुहोस्, पर खेली गर्नुहोस्। ओके, अब के हो यो, काँचै छ त नि। ओइ साग एड गरौँ कि होइन? अचारको लागि टमाटर है साथीहरू।
भात एकछिनमा बक्कला भन्दा त्यो।
हाम्रो चाहिँ आज गेस्ट चाहिँ को हुनुहुन्छ भने सोल्टिनी र भाइ हुनुहुन्छ। सो उहाँहरूको लागि चाहिँ स्पेसल अचार, समथिङ फर स्पेसल, खुब मन पराउनुहुन्छ। सो कान्छीले अचार बनाउन लागेकी चाहिँ अस्ति मैले काटेको थिएँ नि
अँ
सेकेन्ड लास्ट भ्लगको है साथीहरू। यो यस्तो राम्रो भएर आएको छ, यस्तो मिठो पनि भएको छ।
गर।
यो चाहिँ के भन्छ, के को अचार?
साग एड गर्ने भए गर नि त।
थोरै थोरै अनि पानी पनि एड गरौँ ल, किनकि पानी हाल्नु मैले यो अलमोस्ट हाफ our जति त बोइल गरेको, त्यही भएर पनि एकदमै मजाले पाकेको छ कि। अनि यो पकाउन पनि अलमोस्ट हाफ आवर त क्रस नै भइसक्यो। सो बोइल गर्दा नि हुन्थ्यो, बट पकाएको टेस्ट फरक। फाइनल रेसिपी रेडी भयो है साथीहरू पोर्कको। अनि मलाई चाहिँ प्रायः यसरी बनाएर खान मनपर्छ। अनि यो चाहिँ अब मेरो के सेल्फ रेमेडी रेसिपी है। ओ नो, झन्डै झऱ्यो। सो यस्तो राम्रो देखिएको छ। मैले छुट्टै टेस्टको लागि यता एक्स्ट्रा निकालेको छु है। यो चाहिँ हामी चाहिँ यसरी निकालेको चाहिँ भुटुवा भन्छौँ। अनि यो चाहिँ सागसँग, यता चाहिँ भुटुवा। सो यम्मी यम्मी भएको छ। Let's see. यहाँ अचार पनि यम्मी यम्मी भएको छ। ओ हातले सोर्न यस्तो ऊ हुन्छ कि होइन, साग छ। यति मिठो हुन्छ क्या यस्तो सिलौटामा पिसेको, हामी सिलौटा भन्छौँ है यसलाई। अनि यो टेस्ट नै फरक हुन्छ यसको। सो हाम्रो सब हामी चाहिँ खाना खान लाग्यो। म चाहिँ अलरेडी खाँदैछु भन्नु न।
म चाहिँ खाँदैछु। अलिक सन्चो सन्चो छैन।
दाल, अचार। ओ यो त बिग छ है साँच्चीकै। ओ चुयो कि के हो?
यो खाए दाल चाहिँ खाम कोही कि।
साग पनि खाम यस्तरी।
ओके ल हजुर।
वरिष्ठ हस्त नमस्ते, हामी खाना खान लाग्यौँ साथीहरू।
तर यो सिमी के अर्को मिठो त मिठो छ, तर अर्को एक्स्ट्रा खालको देखियो कि यो तरकारी है।
कसो रहेछ? फुस्रो होइन, नपाकेको जस्तो के बिरामी बिरामी टाइपको देखियो।
अर्कोमा चाहिँ कस्तो
सो हामीसँग अचार यो अलवेज फेभरेट मेरो यो टमाटरको अचार। अप्सनमा चाहिँ हाम्रो यो पनि छ, बट आज यसलाई स्किपै गरौँ होला। म यत्रो खाइसक्छु त। स्टार्ट
now भन्दा नि मेरो चाहिँ अहिले उठ्नै हो।
now तर त हातले पक्रेर खानु। फर्स्ट बाइट नै पोर्कबाट सुरु गरेको।
पक्रेर खाउँ न, हातले खाउँ न।
कान्छी छोरी, अनि म माम नखाई, माम नखाने हो?
जाउँ पर गएर बसी गर।
हाप्पा पिरो त हुन्छ त, अर्को पनि आयो फेरि।
हाप्पा खाने यो हाप्पा।
नखाने फेरि अर्को पनि आइ यहाँ बसेछु। लु त उसलाई पनि राख्ने। आमा यो चाहिँ कसले उहाँ लुकेको भुइँमा बसिरहेको छ।
आ
आऊ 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 आऊ,
यहाँ
यहाँ राख्नु। अर्को तिनीहरू त यो के के गर्छौ तिमीहरू हो?
ल
त्यसो गर्नुहुन्न baby, bad habit, bad habit है।
आम्मा यो आम्मा
फेरि मम्मी जाने
आम्मा आम्मा।
न, अनि पछि त्यहाँ आउनु। यो भाइलाई उता मम्मीतिर पठाउनु न त है। के के गर्छ गर्छ आइरहेको छु, यहीँ छु म, यहीँ छु, यहीँ छु। अलिक आउनु तपाईँ। ल उभि गर, लु उभि गर, लु देखेन बेबी लु।
साग खाने
के भयो? हापा खाने तिमी? खाने म्याम?
म्याम।
वाउ।
ओइ ढोका लाग्दा सानी सबै सुन्यो, बाहिरको आवाज आइरहेछ कि यहाँ। हजुर, यो पोर्क चाहिँ अलिकति डेन्जर डेन्जर नै देखेको छ है।
डेन्जर होइन, धेरै डेन्जर।
महा डेन्जर, फर्स्ट टाइम पोर्क उसले चाख्यो है। मन पर्यो?
खै किन हाँसी? दुईटाले त नपक्ड्यौ न, एउटाले पक्ड्यौ।
आउँदैन।
बसी।
हजुर।
दाल नखाने तिमी?
खै यत्तिकै मिठो भइरहेछ। अब म कसरी खानु होला नि? मम्मीको मम्मीको ल, यही हो, यही। त्यो मम्मीसँग कान्छी मम्मीको मम्मीको
आम्मा गर्ने।
अब त्यो भयो नि त।
यहाँ छ कि दिनु यो अलि पिरो लगाएर।
चाट्नु नि त।
तिमी
भातमा भातमा लाग्नु। यिनीहरूले दिएन छ्या। ल
आमा।
अफ गर गर एकछिन। साथीहरू, बाबुहरूले अलिक डिस्टर्ब गरेको कारण भिडियो नै स्टप गर्नु पऱ्यो। सो खोइ त तपाईँ त बोल्नु न नि,
सो मैले चाहिँ खाइसकेँ।
त्यतिन्जेलमा भन्नु न। जतिखेर यो मबाट आउनुपर्छ नि त उनीहरूलाई, अनि त्यही भएर आइहाल्छ अनि डिस्टर्ब गरिहाल्छ। सो बच्चा हो, आउनु त कम्पनी दिनु, कम्पनी दिनु। यो खानु त एकदम साग खानु न, उता छ है साग पुग्यो पोर्क। खानु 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 खानु, एकचोटि ट्राई गर्नु त।
थोरै ट्राई गर्छु म।
What is this?
यहाँ के हुँदो रहेछ कि यहाँ?
त्यही त नि, त्यो त आउँदै आउँदैन। फर्स्ट टाइमै थाहा भएको मैले त्यो चाहिँ। अपच भयो।
यसरी खानु हुँदैन।
I have some doubt, किनकि यहाँनिर एउटा यस्तो दह्रो लेयर छ कि त्यो के हो पनि, बट खाइरहेको छु।
त्यो बोसो छुट्टाएको हो कि त्यसले गर्दाखेरि।
खै के हो?
खाना।
पटपट खानु पर्यो।
है, पुग्छ।
हल्का डढे डढे भएछ है। दाल खानु। अचार कस्तो मिठो भएको छ। पोर्क कस्तो लाग्यो तपाईँलाई?
मिठो।
म चाहिँ यो अचार र पोर्कसँग खाइरहेको छु कि यस्तो मिठो नमिठो भएको छ यो साग पनि। मैले धेरै हुन्छ होला भनेर आधा जस्तो मात्रै एड गरेँ कि साग। म ठिकै हुन्थेछ है, एकदमै ओइली छ अझै। सो यस्तो मजाको बनाएर रातो रातो बनाएर खानु छुट्टै स्वाद हुन्छ।
यो खाने? खाऊ न।
खानु खानु यो मासु।
यति अलिकति दाल।
सबै।
खाऊ न त।
भयो। आइपुगिहाल्छ यिनीहरू।
आमा, आमा, आमा।
नो नो भन्नु नि। कसले बेबीलाई?
खाऊ न। चाहनु। चाहनु।
ओ, त्यस्तो त मलाई मन पर्दैन। सरी सरी सरी, कसले? खानु।
कस्तो?
अपचक भयो। So I can't eat anymore.
खाऊ न। यो खाऊ।